सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 5 र 15 स्थित यो सेउती खोलाको पुलबाट यो दृश्यहरू देखाइरहेको छु। यो दृश्यमा देखिरहनु भएको यो सेउती खोला, यो बगर देखिरहेछ। यहाँ पुल बनिएछ। विगतमा यहाँ पुलहरू थिएन। हामी यो पुल बिना यो सेउती खोला क्रस गर्थ्यौँ, तर यो सेउती खोला यति ठुलो थिएन। यो सेउती खोला पहिला यो यसको आधी जति मात्रै थियो। यता यो एरिया छ नि जति, यति मात्रै थियो। यहाँ सानो डिल थियो, यति अग्लो डिल पनि थिएन, खुत्रुक्कै काटेर जानुपर्ने। यो एरिया सबै जङ्गल थियो, यो घना जङ्गल हो यो देउराली अहिले बस्ती जति पनि छ। र यो खोला सानो बग्थ्यो पहिला, र यो कसरी यत्रो भयो बडो अचम्म लाग्छ। हेर्दा हेर्दै म यो खोलालाई 44 सालदेखि हेरिरहेको छु। र यो यति परिवर्तन भयो यो खोला होइन। यो माथिको पाखाहरू चाहिँ पहिला यस्तो ग्रिनेरी थिएन, पाखाहरू चाहिँ भयङ्कर ग्रिनेरी भयो। माथि नाङ्गै डाँडाहरू देखिन्थे। अहिले सिमसिम पानी पनि परिरहेछ, अलिअलि पानी परिरहेछ, हावा पनि छ, हावा चलिरहेछ। यति आनन्द छ यो पुल। यो पुल एउटा पूर्वाधार बनेको कारणले गर्दा यति सजिलो भयो, नत्र भने यो बर्खामा यहाँनिर आवत जावत गर्नलाई बडो मुस्किल हुन्थ्यो। अहिले पानी सानो छ, यत्रै पानी भए पनि अब तर्नलाई निकै समस्या हुन्छ। पहिला निकै गाह्रो तरिकाले यो खैरेनी, पानमारा, ठिङ्गाबारीतिर चाहिँ पाँचघराका मान्छेको अथवा धरानका मान्छेको खेतीपाती गर्ने ठाउँ भएको कारणले बर्खाको बेलामा यहाँ जानको लागि निकै सकस हुन्थ्यो। अहिले भने यो पुलले गर्दा निकै सहज भएको छ र यहाँको वातावरण पनि एकदम परिवर्तन भएको छ। यो पुलदेखि पूर्व लागिसके पछाडि यो दृश्य देखिरहन्छ। यहाँ सडकको दुवैतर्फ हरियाली, बिरुवाहरू लगाइएको छ, एकदम मजाले लगाएछ। अहिले धरानमा सबैभन्दा अलिकति फ्युचरलाई प्लानिङ गरेर प्लान्टेसन गरेको र रोड अलिकति एक्सटेन्सन गरेको ठाउँ भनेको यही नै हो। यो हुन त यो पहिला यहाँ घना जङ्गल थियो, अघि नै मैले भने यति घना जङ्गल थियो यहाँ। पानमारा ठेङ्गामारीका मान्छेहरूलाई रात पऱ्यो भने यहाँबाट क्रसिङ गर्नलाई एक्लै दुक्लै हिँड्न सक्दैन थियो, तर हामी पुऱ्याउन आउँथ्यौँ रातको समयमा। कच्ची बाटो एकदम गाह्रो हुन्थ्यो छोरी मान्छे, विशेष गरी छोरी मान्छेहरूलाई, र अलिअलि लुटपाट पनि हुने ठाउँहरू थियो यो त्यति बेला। यो अहिले भने यो यति मजाको ग्रिन बनाइएको छ, ठुल्ठुला भवनहरू बनेका छन्, आधुनिक घरहरू बनिएका छन्। अहिले देउरालीको यो तल्लो देउराली भनेर यहाँ माथिल्लो देउराली र तल्लो देउराली भनेर बाटामा ढुङ्गाको थुम्कीहरू बनाइएको थियो। त्यहाँ पाती चढाउने चलन थियो, किनकि हिँड्दाखेरि धेरैले आउँदा जाँदा ढुङ्गाहरू एक एकवटा ढुङ्गाहरू थुपार्दै थुपार्दै देउराली बनाउने चलन थियो। त्यसलाई नै देउराली भनिन्थ्यो। अहिले देउरालीको परिचय फेरिएको छ, अहिले सहर भइसकेको छ देउराली। यति मजाले यो रोपिएका बिरुवाहरूले प्रष्ट हुन्छ। यो कन्सेप्ट भनेको यसरी अगाडि नै गर्नुपर्छ। हाम्रो विशेष गरी रोडहरू एक्सटेन्सन गर्दाखेरि गर्नुभन्दा अगाडि नै यसरी कहाँसम्म पुग्छ यसको मापदण्ड बनाएर प्लान्टेसन गर्दाखेरि पुरानो बिरुवाहरू रुखहरू काटिरहँदाखेरि नयाँ यसरी बढ्दै गरेको हुन्छ। त्यो भएन अहिले जुन धरान विराटनगर रोडमा पुराना त्यत्रा ठुला ठुला रुखहरू काटियो, तर प्लानिङ नगरेको हुनाले सबै अहिले नाङ्गो छ सडक। यहाँ देख्न सकिन्छ कस्तो मजाले रोपेको बिरुवाहरू। यो लगभग सेउती पुलदेखि यो प्लान्टेसन चाहिँ अँधेरी पुलसम्म बनाइएको छ। अँधेरी पुल लामो सकस पछाडि बल्ल अँधेरी पुलले पूर्णता पाइसकेको छ। अझै पनि फिनिसिङहरू बाँकी नै छ। यो अँधेरी पुल, अँधेरी खोला यति सानो थियो, खोला पनि यति ठुलो भयो यो खोला। हामीले हेर्दा हेर्दै यो सानो खोल्सी थियो, अहिले खोल्सी चाहिँ बढेर त्यत्रो खोलाको रूपमा परिणत भइसकेको छ। यो घना जङ्गल अहिले यहाँ अहिले के कर्मकाण्ड के गरिँदैछ यहाँनिर। यहाँबाट भने यो अँधेरी पुल कटे पछाडि चाहिँ खैरेनी भन्ने जग्गा आउँछ। त्यो अब धरान 5तिर म लाग्दैछु। ल, यहाँदेखि खैरेनी सुरु हुन्छ। खैरेनीका फाँटहरू, यहाँ धानका फाँटहरू देखिराख्नु भएको छ। यो खैरेनी एरिया चाहिँ एकदम खेतीयोग्य जमिन हो। यहाँ विशेष गरी सागसब्जीहरू धेरै अगाडिदेखि नै उत्पादन हुने, त्यसको बजार चाहिँ धरान लगेर बेच्ने, धान, मकै, गहुँको बढी यहाँनिर उत्पादन हुन्छ। यहाँ देखिराख्नु भएको छ, यति हरियाली छ अहिले होइन। यो ठाउँ अहिले प्लटिङले गर्दाखेरि यसलाई पनि बिगारिसकेको छ र यहाँ पनि यस्तो मजाले प्लान्टेसन गरिएको छ। यहाँ देखिराख्नु भएको छ सुन्दर छ। यो खासमा चुरे हाइवे यहाँबाट आउने भन्ने थियो, तर तलबाट लगियो। त्यो भएको हुनाले यो ठाउँहरू खासै डिस्टर्ब भएन। यहाँका खेतीहरू अझै छन्। यो क्षेत्रलाई चाहिँ खासमा खेतीयोग्य जमिन भनेर घोषणा गर्नुपर्थ्यो अथवा त्यो किसिमले बनाउनु पर्थ्यो, तर अहिले पुरै प्लटिङ गरेर खेतीयोग्य जमिनलाई सहरमा परिणत भइसकेको छ। अब सायद केही समय पछाडि यहाँका खेतीयोग्य जमिनहरू बिल्डिङ कङ्क्रिटको जङ्गल हुने सम्भावना भएर गइसक्यो, किनकि यहाँ सबै प्लटिङ सुरु भइसकेको छ यहाँका जमिनहरूमा। यो चाहिँ मुख्य खैरेनी चोक भन्छ यसलाई। हामीले थाहा पाउँदा यहाँ एक दुईवटा घरहरू थिए, काठका घरहरू, अरू बाँकी सबै खेतीका लागि यो यति बेला माथिबाट हेर्दाखेरि यति मजाको देखिन्छ, यो सबै खेती योग्य जमिनहरू हुन्। दर्शक महानुभावहरू, अहिले म यो सेराहा खोलामा आइसकेको छु। सेराहा खोलाको यो तटबन्धको काम आज यहाँदेखि यो पुलदेखि यहाँ तलसम्म निर्माण भइसकेको छ। यहाँनिर अझै थुप्रै यहाँनिर श्रमदाताहरू काम गरिराख्नुभएको छ, कोही नाचिराख्नुभएको छ, ढुङ्गा बोकिराख्नु भइरहेछ। यता च्यानलिङ गरेर बिचबाट यता लगिएको छ खोलालाई। यहाँ ढिङ्गा बोक्ने कामहरू पनि गरिरहेछन् यहाँनिर। यो खोला पनि हामीले हेर्दा हेर्दै यति ठुलो वाइड भएर गयो। पहिला सानो खोला थियो यो, यहाँ पुल थिएन, बडो मुस्किलले तर्नु पर्थ्यो बर्खाको सिजनमा। तर अहिले भने पुलले गर्दा निकै सहज भएको छ। र अब यहाँको यो पल्लोपट्टि निकै क्षति पुऱ्याएको कारणले गर्दाखेरि बस्ती नै जोखिम। हुन त यो तलैसम्ममा यसले ठुलो जोखिम मोल्दैछ, किनभने माथिल्लो तटमा चाहिँ अत्याधिक मात्रामा दोहन भएको कारणले गर्दाखेरि विशेष गरी रोड बनाउने क्रममा, ट्र्याक खन्ने काममा लापरवाही भएको कारणले गर्दाखेरि माथिबाट बगेर आउने बालुवा, गिटी, रोडाहरूले गर्दाखेरि यो खोलाको सतह उकासिने र अर्कोतिर हान्ने काम भएको कारणले गर्दाखेरि यो यतापट्टि हानेर यो निकै क्षति पुऱ्याएको थियो। यहाँ बिचमा जङ्गलै थियो पहिला, यहाँनिर सिसौको जङ्गलहरू थियो खयरको, अहिले सबै बाढीले यो सबै बगाइदिएछ। यहाँ रुखहरू पनि सुकिराखेको देखिन्छ। यसलाई नै अहिले रोक्नको लागि दुईवटा श्रमबार चाहिँ यहाँनिर गरिएछ। यसरी यो माथिल्लो तल्लो पट्टि पनि तटबन्ध गरिँदैछ भने माथिल्लोपट्टि पनि तटबन्ध गरिँदैछ। यो खोलालाई, सेरा खोलालाई। सेरा खोलाको शिरमा खासै ठुलो छैन, तर यहाँ तल भने यति ठुलो भएर आएको छ। यहाँ हाम्रो सिंह भाइ काम सकेर एकदम थाकेर खाना खाइसक्यो भाइ?
खाइसकेको भाइ।
ए, अब निस्किन लाग्यो क्या?
निस्किनु लागेको, किनभने अब काम छ कि घरमा, अब बाउको मुख हेर्नु पऱ्यो आज त होइन, अलिक टाढो जानुपर्ने छ क्या म चाहिँ चतरातिर।
काम पनि लगभग सक्यो। ओ ल ल ल ल ल ल हुन्छ ल। ल भाइ चाहिँ उता जाने भनेर गरेको छ। यहाँ टाँ टाँ टुटु आवाज आएछ, यहाँ नाचिराखेका छन् यहाँनिर। ल यहाँनिर माथि कोही खाना खाइरहेछन्। अह ल यहाँनिर यसरी काम मात्रै होइन, रमाइलो पनि गर्छ। यहाँ माथिपट्टि यो तटबन्ध गर्ने काम भइरहेछ। यसरी यो खोलाले धेरै क्षति गरिरहेछ केही वर्षदेखि। अस्तिको सोमबार यहाँ माथि लगाइएको थियो, माथिल्लो सेक्सनमा निकै धेरै। आज पनि लगभग लगभग काम धेरै भइसकेको छ। ल यहाँनिर ब्रिफिङको कामहरू भइरहेछ। यति हुन चाहिँ आरोपहरू लागिरहेछ, त्यहाँ कहाँ काम गर्न जाने, रमाइलो गर्न जाने, नाच्न जाने हरू हुन् मासु भात खान भनेर। तर मासु भात खाए पनि काम भनेको चाहिँ यसरी गरिरहेछ होइन। यो नगरे भए यत्रो जाली आफै त लगाएको होइन, यो मान्छेले नै लगाएको हुनाले यहाँ कामहरू पनि भइरहेछ, मनोरञ्जन गर्ने काम पनि भइरहेछ, खाने काम पनि भइरहेछ, ल ढुङ्गा बोक्ने जाली लाउने काम पनि अत्याधिक भएको छ। यतिको जाली चाहिँ बजेट बढायो भने धेरै लाग्न सक्थ्यो, तर श्रमदाताहरूले चुट्कीको भरमा काम सकिरहेछन्। आदरणीय दर्शकहरू, अहिले यो सेरा खोलाको पुल मुनिको यो आजको श्रमदाताहरू यहाँ देखिराख्नु भएको छ, लामबद्ध भएर काम गरिरहनु भएको छ। र यो अचम्म लाग्यो मलाई यो पुलको यो बिम चाहिँ यति होचो भएछ अहिले, यो हातले पनि छुन सकिने भन्नु बित्तिकै निकै डिपोजिसन भएछ। यो तल्लो सेक्सन यहाँ मैले माथि यहाँनिर छुइरहेको छु, यहाँनिर हातले, यहाँ हातले नै भेटिरहेको छु। यति होचो पुल भएछ यहाँनिर। यो चाहिँ कारण चाहिँ यहाँ डिपोजिट भएर यो डिपोजिट भएको कारणले गर्दाखेरि भएर चाहिँ यो यहाँ डिपोजिट हुनुको कारण चाहिँ माथिल्लो सेक्सनमा अहिले हामीले व्यापक दोहन गऱ्यौँ होइन, बाटो बनाउने नाममा विभिन्न पहिरो गएर अब भूक्षयहरू भएर होइन, जङ्गलहरू मासेर, त्यसको कारणले गर्दा त्यो बगेर आएको रोडाहरूले चाहिँ यहाँ जम्मा डिपोजिसन भएर चाहिँ यो पुलको कुनैसम्म चाहिँ जस्तो सेउतीमा चाहिँ बगरकोटको चाहिँ एकदम त्यो चाहिँ फेरि डिप भएर गएको छ। त्यो चाहिँ तल्लो सेक्सनमा अत्याधिक मात्रामा ढुङ्गा गिटीहरू उत्खनन गरेको कारणले गर्दा त्यहाँ चाहिँ गहिरिएर गयो। यहाँ चाहिँ ऊ छ, मनाइ छ यहाँ ढुङ्गा टिप्नलाई, त्यो भएर यहाँ चाहिँ डिपोजिसन बढी भयो भन्नु बित्तिकै रोकै लाउनु पनि राम्रो होइन रहेछ। हेरेर कतिसम्ममा निकाल्नु पर्ने त्यो निकालेर चलाउनु पर्ने रहेछ भन्ने बुझ्यो। यसले गर्दा यो अब यसरी भरि नै जाने भने त यो पुललाई नै भोलि खतरा हुने, अथवा यहाँ जम्मा भएको कारणले गर्दा यसको दायाँ बायाँ चाहिँ बढी अत्याधिक मात्रामा यसले चाहिँ कट्यान गरिरहेछ नदी किनारलाई चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि बेला बेलामा यसलाई निकाल्नु पनि पर्ने देखियो यहाँनिर। यति यस्तो मजाको मौसम छ आज। यहाँ बच्चाहरू चाहिँ यस्तो मजाले अहिले खेलिरहेको छ। यहाँ यो च्यानलिङ गरेर अहिले बिच भागमा बनाइएको छ। पहिला चाहिँ पल्लो छेउमा पूर्वपट्टि गइरहेको, यहाँबाट पूर्वपट्टि गइरहेको खोलालाई चाहिँ यहाँ च्यानलिङ गरेर अहिले यहाँबाट कटाइएको छ। अब यसले गर्दाखेरि चाहिँ यो सेन्टरबाट बग्न थाल्यो भने चाहिँ नदी कटानहरूले अरू दुई साइडमा असर पार्दैन भनेर यो यसरी गरिएछ। र यसरी पहिला सानोको याद आयो, हामी खोलामा यसरी नै बाढी आउँदाखेरि सिमलीको हाँगा काटेर हिस्रिँदै होइन, बाढीसँगै हेलिँदै निकै टाढा टाढासम्म गइन्थ्यो। यी बच्चाहरू यहाँनिर देख्न चाहन्छ। यहाँ पुलबाट हेर्ने दर्शक भएर हेर्नेदेखि लिएर तल खोलामा ढुङ्गा बोक्ने सम्मको व्यापक लाइन छ यहाँनिर। यहाँ देख्नुहुन्छ, यहाँदेखि सुरु भएर अहिले फेरि थप जाली आएको कारणले गर्दाखेरि यसलाई माथि समय गर्नको लागि यहाँनिर देखिराख्नु भएको छ। यहाँ यो गुम्बालाई जोगाउनको लागि अहिले माथिल्लो सेक्सनमा जाली लाउने काम भइरहेछ, ढुङ्गा बोक्ने काम भइरहेछ। यहाँ माथि समस्या यति धेरै छ है। यो त अहिले आधी चाहिँ गइसक्नु भएको श्रमदाताहरू। ल अहिले मेयर सम्झेले इन्स्ट्रक्सन दिइरहनु भएको छ। यो थुप्रै हुनुहुन्छ, आधीभन्दा बढी गएर पनि यो अहिलेको अवस्था हो। मौसमले नै साथ दिइरहेको। आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान वार्ड नम्बर 6 मा प्रवेश गरिसकेको छु। यो सेरा खोलालाई 4 र 5 को सिमाना हो यो चाहिँ अहिले तत्पन्न भइरहेको ठाउँ। र यो पनि पूर्ण खेतीयोग्य जमिन हो। विगतको हिसाब गर्ने भने त यहाँनिर त यो धान खेत बाहेक त अरू घरहरू नर्मल्ली साना साना काठका घरहरू बाहेक यस्ता बिल्डिङहरू थिएन। सबै यति यो धान खेत हो। यहाँ देख्दा यस्तो मजाले धानको यो वेब बनिरहेको छ, यो धानको बालाहरू यो पोसाउँदैछ अहिले। यस्तो मजाको हेर्नुहोस् त, आम्मामामा, ल यस्तो मजाले हावा चलेर होइन। ओहो ल यस्तो ल यस्तो मजा छ। यहाँनिर गाईगोठ है, यहाँनिर धानहरू लह लह भइरहेछन्, जताततै हरियाली छ। यस्तो राम्रो छ हाम्रो देश। यहाँ तल खोला छ, पानी बगिरहेछ है। ओ ल यहाँनिर हेर्नुहोस् त ल, सानो ठाउँमा अनि धान रोपेर कति राम्रो देखिएछ। यो 100% यो उर्वर भूमि हो यो। अहिले चाहिँ सहरीकरण गरेर प्लटिङ गरेर यहाँ धेरै हामीले यो बिगारिसकेको छौँ। खासमा यो धरान 5 र 6 लाई चाहिँ खेतीयोग्य जमिन घोषणा गरेर यसलाई चाहिँ यहाँका किसानहरूलाई सब्सिडाइज गर्नु सक्नु पर्थ्यो हामीले। पहिला पहिला पानमारी चामल भनेपछि भाउ नै फरक पर्थ्यो यहाँको चामलको। तर अहिले यहाँ चामल फल्ने ठाउँमा सबै आरसिसी घरहरू बनेर यहाँको चामल होइन, हामी चाहिँ कहीँको चामल प्याकेट गरेर नाम मात्रै पानमारी चामल भनेर अहिले खाइरहेछौँ। यो चाहिँ हाम्रो नीतिको कारणले पनि हो। राम्रो नीतिहरू नबनाइँदा यो अवस्था छ अहिलेको। यसो भएको कारणले गर्दाखेरि उत्पादनमुखी नीतिहरू बनाएर किसानहरूलाई, साँच्चैको किसानहरूलाई सब्सिडाइज गर्नु सकेदेखि उत्पादन बढ्छ, हामी आत्मनिर्भर बन्नेछौँ, यसमा दुई मत छैन भन्दै आजको विशेष श्रमदान अभियानको मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।